नमस्ते सम्पूर्ण बालकुमार च्यानल हेरिरहनुहुने, देश विदेशमा छरेर रहनुहुने श्रमिक अथवा दाजुभाइ दिदीबहिनीहरूमा, आमा बुबाहरूमा नमस्ते, ह्याप्पी गुड मर्निङ, दर्शन नमस्ते, न्यानो माया भन्न चाहन्छु। र फेरि पनि आज आफ्नो च्यानल मार्फत केही मोटिभेसन, केही सामग्री लिएर उपस्थित भएको छु। आफूले जानेको नलेज छ। हाम्रो सर मिसहरूले धेरैले क्वेसन गर्नुभएको थियो मलाई मेसेन्जर मार्फत, इमो मार्फत, वाट्सएप मार्फत। उहाँहरूको क्वेसनको उत्तर दिनु चाहिँ आफ्नै च्यानल मार्फत दिनुपर्छ भन्ने आशाले म उपस्थित भएको छु। र हजुरलाई यो आग्रह गर्न चाहन्छु, बालकुमार सर, गर्भवती महिलाको लागि चाहिँ डिक्सन कम्पनीमा भिटामिन तत्त्वहरू चाहिँ के के छ त सर, के चिज खुवाउँदा चाहिँ ठिक हुन्छ भनेर, गर्भवती महिला चाहिँ राम्रो हुन्छ, स्वास्थ्यमा हेल्दी हुन्छ भनेर उहाँहरूले चाहिँ मलाई क्वेसन सोध्नु भइरहेको थियो। त्यो क्वेसनको उत्तर दिनुको लागि चाहिँ आज आफ्नै च्यानल मार्फत उपस्थित भएको छु। हजुरहरूले सुनेर लाइक, सब्सक्राइब, कमेन्ट गरेर साथ दिनुहुन्छ भन्ने आशा व्यक्त गरेको छु। गर्भवती महिलाको लागि चाहिँ हामीले डिक्सन कम्पनीमा आबद्ध छौँ। तपाईँको श्रीमती अथवा दाजु भाउजू जो हुनुहुन्छ, पेटमा हुनुहुन्छ, जचाउनुको लागि लाज मान्नुहुन्छ, मेडिकल जानुको लागि गाह्रो मान्नुहुन्छ, तपाईँ पठाउन चाहनुहुन्न, अर्ग्यानिक प्रोडक्ट खाएर उहाँको स्वास्थ्य हेल्दी बनाउनुहुन्छ, बच्चाको पनि हेल्दी बनाउन चाहनुहुन्छ भने मात्रै तपाईँले डिक्सन कम्पनीको स्प्राइलिना सक्नुहुन्छ, मरिन जुस यति सक्नुहुन्छ, जेल आरजी पनि। किनकि हामीले यो चिज चाहिँ जहिले पनि यसकै बारेमा चाहिँ बालकुमार सरले धेरै चर्चा गर्छ, यसकै बारेमा चाहिँ बालकुमार सरले धेरै नै क्वेसन गर्छ, धेरै नै सेयर गरिरहेको हुन्छ आफ्नो च्यानलमा भनेर नसोच्नु होला। मैले यो क्वेसन आएकोले र धेरै यो क्वेसनले मलाई तनाव बनाएकोले मैले यो आफ्नो च्यानल मार्फत चाहिँ सेयर गरेको हुनाले हजुरहरूलाई सुनेर साथ दिनुहुन्छ भन्ने आशा व्यक्त गरेको छु। तपाईँले आफ्नो गर्भवती महिलाको लागि अथवा आफ्नो वाइफ जो जो हुनुहुन्छ उहाँहरूको लागि स्प्राइलिना यति सक्नुहुन्छ 6 क्याप्सुल, सक्नुहुन्न तपाईँले दिनको 3 क्याप्सुल चाहिँ एनी टाइम, र यति सक्नुहुन्छ मरिन जुस साथमा खुवाउनु सक्नुहुन्छ, मरिन जुस पनि खुवाउनु होला। यति सक्नुहुन्न नो प्रब्लम, तपाईँले जेल अथवा आरजी यति तिनवटा चिजलाई चाहिँ तपाईँहरूले कन्टिन्यू मिलाएर खुवाउनु भने डिक्सन कम्पनीको प्रोडक्टहरूले तपाईँको बच्चालाई पनि हेल्दी, तपाईँको श्रीमतीलाई अथवा तपाईँको परिवारलाई पनि, आफ्नो महिलालाई, गर्भवती भएको महिलालाई पनि हेल्दी गराउन मद्दत पुऱ्याउँछ। डिक्सन कम्पनीको यस्तो राम्रो हेल्दी प्रोडक्ट छ, तपाईँले यो जानकारी लिनुहोला भन्न चाहन्छु आफ्नो परिवारमा। र पेटमा भएको महिलाले चाहिँ डिक्सन कम्पनीको कुन चिज चाहिँ खानुहुन्छ तर कुन चिज चाहिँ खानु हुँदैन भनेर तपाईँहरूले नसोच्नु होला। डिक्सन कम्पनीको त्यसै अर्ग्यानिक प्रोडक्ट छँदैछ, डिक्सन कम्पनीको त्यत्तिकै बेस्ट प्रोडक्ट छँदैछ, तर तपाईँहरू यदि डिक्सन कम्पनीमा आबद्ध हुनुहुन्छ, डिक्सन कम्पनीको एउटा डाइरेक्ट सेलिङ कम्पनी काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले आफ्नो घरमा यस्तो चिज छ भने यो चिजलाई चाहिँ आफ्नो परिवारलाई चाहिँ हेल्दी बनाउन चाहनुहुन्छ, आफ्नो बच्चालाई हेल्दी बनाउन चाहनुहुन्छ, गर्भवती महिलाको लागि चाहिँ स्प्राइलिना, जेल, आरजी र मरिन जुस यसको चाहिँ मिलाएर खुवाउनु भने धेरै राम्रो हुन्छ। सक्नुहुन्छ तपाईँले 6 क्याप्सुल दिनको, यदि सक्नुहुन्न तपाईँले प्रत्येक दिन जब बच्चा नजन्मिने बेलासम्म तपाईँले प्रत्येक दिन स्प्राइलिना 6 क्याप्सुल अथवा 3 क्याप्सुल खुवाउनु होला र जेल अथवा आरजी पनि यसमा साथमा मिलाएर खुवाइदिनु होला। धेरै राम्रो चिजहरू छन् र आफ्नो श्रीमती अथवा भाउजू जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ भित्र भिटामिनको लागि चाहिँ एकदम राम्रो चिज बन्नेछ, उहाँहरूको लागि एकदम पौष्टिक तत्त्व बन्नेछ। र साथमा मरिन्जु दिनको तपाईँले 3 टाइम खुवाउने प्रयास गर्नुहोला यदि सक्नुहुन्छ भने। यदि सक्नुहुन्न भने तपाईँहरूले हेल्दी बनाउन चाहनुहुन्छ, आमालाई बच्चालाई हेल्दी बनाउन चाहनुहुन्छ भने तपाईहरुले स्पिरुलिना दिनको 3 क्याप्सुल सक्नुहुन्छ, तपाईले 6 क्याप्सुल सक्नुहुन्न 3 क्याप्सुल अनि टाइम अनिवार्य जब बच्चा नजन्मिनेसम्म तपाईले खुवाउनु होला। र मरिन जुस बिहानको 2 बिरको 1 ग्लास पानीमा र खाना खानुभन्दा अगाडि 12 बजे 2 ढकन 1 गिलास पानीमा र बेलुका खाना खानुभन्दा अगाडि 2 ढकन 1 गिलास पानीमा, यसरी अनि टाइम मिलाएर खुवाउनु भने तपाईहरूको श्रीमतीको मेडिकल चेकअप गर्नु जानु पर्दैन, आइरन चक्की खाइरहनु पर्दैन, डाक्टरको सल्लाह लिइरहनु पर्दैन। डिक्सन कम्पनीको पाउडरले यति राम्रो काम गर्छ। तर तपाईहरूले नसोच्नु होला, बालकुमार सरले भनौँ बिमारी नहुँदा पनि डिक्सन कम्पनीको पाउडरहरू खुवाएको छ, स्पिरुलिना खुवाएको छ, जेल आरजेल क्याप्सुल खुवाएको छ, तर चेकअप गर्नु जानु हुँदैन, अलिकति दुखेको छ, स्वास्थ्यमा खराब आएको छ, चेक गर्नु जानु हुँदैन भनेर तपाईँले नसोच्नु होला। तर तपाईँको स्वास्थ्यमा खराब आयो भने तपाईहरूले मेडिकलको सल्लाह सुझाव लिनु पनि जरुरी छ, यो भन्न चाहन्छु। म कुनै डाक्टर होइन, म कुनै एउटा वैज्ञानिक होइन। जति पनि मैले काम गरेर पाएको अनुभव मात्रै आफ्नो च्यानल मार्फत सेयर गरिरहेको छु। तपाईलाई यही भन्न चाहन्छु, जेल आरजी पनि यसमा साथमा मिलाएर खुवाउनु होला भन्न चाहन्छु। र जति पनि मैले सेयरिङ गरेँ, जति पनि मैले बोलेँ, तपाईहरूलाई तितो लाग्यो, मिठो लाग्यो, कस्तो लाग्यो, तपाईहरूको हातमा भर पर्नेछ। र सम्पूर्णलाई जति पनि यो बालकुमार च्यानल हेरिरहनु हुने सम्पूर्ण सर्मिसहरूलाई चाहिँ मेरो तर्फबाट न्यानो माया छ। तपाईहरूलाई बिजनेस गर्नुहुँदैछ भने अगाडि बिजनेस बढ्नुको लागि सङ्घर्ष गर्नुहोला भन्न चाहन्छु, अगाडि बढ्ने प्रयास गर्नुहोला भन्न चाहन्छु। र हरेक बहाना बनाएर अपलाइनको कुरा, आफ्नो लिडरको कुरा काट्ने प्रयास नगर्नुहोला भन्न चाहन्छु। र लास्टमा यदि बालकुमार च्यानललाई सब्सक्राइब, लाइक गर्नुभएको छैन, कमेन्ट गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र लास्टमा हजुरहरूलाई ह्याप्पी गुड मर्निङ, नमस्ते, दर्शन भन्दै जय नेपाल।